अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर आयोजना गरिएको युवा सम्मेलन 2024 ले युवाको विकास र विकासमा युवाको अवधारणालाई मूर्त रूप दिन सकोस् भन्ने हार्दिक शुभकामना दिन्छु। युवा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका अग्रदूत, परिवर्तनका संवाहक, साथै राष्ट्रको अमूल्य सम्पत्ति हुन्। साहस, सृजनशीलता, उत्सुकता एवं उच्च आत्मविश्वासका कारण यो समूहलाई राष्ट्र निर्माणको प्रमुख स्रोत मानिन्छ। तसर्थ राष्ट्रको समग्र विकास र परिवर्तनमा युवाको अहम भूमिका रहन्छ। परापूर्वकालदेखि नेपाली युवाले साहसी योद्धा, वीरताको प्रतीक तथा विकास र परिवर्तनको संवाहकको रूपमा भूमिका निर्वाह गर्दै आएका छन्। राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गरी युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, प्रतिनिधित्व, खेलकुद तथा मनोरञ्जन लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्नु जरुरी छ। साथै राज्यको सर्वाङ्गीण विकासमा उनीहरूको विशेष योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति अपरिहार्य छ भन्ने मलाई लाग्छ। औपचारिक रूपमा युवाको सरोकार सम्बोधन गर्नका लागि 2052 सालदेखि सरकारले युवा खेलकुद तथा संस्कृति मन्त्रालयको स्थापना गरी संस्थागत प्रयास थालेको हो र नवौं पञ्चवर्षीय योजनादेखि पहिलो पटक युवा सम्बन्धी विषयलाई योजनाबद्ध विकास प्रयासमा समेट्ने प्रयास गरिएको हो। 2066 मा नेपाल सरकारले 16देखि 40 वर्ष उमेर समूहलाई युवाको रूपमा परिभाषित गरेपछि पहिलो पटक युवा नीति 2066 जारी गरियो र पछि राष्ट्रिय युवा नीति 2072 जारी भयो। त्यसपछि अहिले परिस्थिति धेरै बदलिएको छ। सङ्घीयता, सूचना प्रविधिको विकास तथा बदलिँदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता भइसकेको छ भन्ने मलाई लाग्छ। परिवर्तित विश्व परिवेश, विज्ञान र प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक छ। तर गुणस्तरीय, समयसापेक्ष रोजगारमूलक शिक्षाको सीमितता, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्धबेरोजगारी, युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य, पोषण र मनोबल, युवा मैत्री, लगानी र उद्यमशील वातावरणको सीमितता रहेको यथार्थ हाम्रो सामु छ। यी चुनौतीलाई सम्बोधन गर्न युवालाई राष्ट्र र राष्ट्रियताप्रति समर्पित वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानव अधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सहअस्तित्वको भावना जगेर्ना, वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिबीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकताको परिपूर्ति समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक छ। यसका लागि देशमा उपलब्ध स्रोत साधन, सांस्कृतिक सम्पदा, परम्परागत सिप र प्रविधि तथा स्थानीय सम्भावनाको उपयोग गर्नु अपरिहार्य भइसकेको छ भन्ने मलाई लाग्छ। 2078 को गणना अनुसार नेपालमा 16 देखि 40 वर्ष उमेर समूहको युवा सङ्ख्या कुल जनसङ्ख्याको 42.56% रहेको छ। उम्दा जनशक्तिको प्रचुरताको यो ऐतिहासिक क्षण समाज रूपान्तरणको माध्यम बनाउन युगको सर्वाङ्गीण विकास गरी क्षमताको गुणात्मक बढोत्तरीबाट जनसाङ्ख्यिक लाभ लिई राष्ट्र निर्माणको मूलधारमा ल्याउन आवश्यक छ भन्ने मलाई लाग्छ। एउटा राष्ट्रलाई एकपटक मात्र हुने यस्तो दुर्लभ जनसाङ्ख्यिक संरचनाको सदुपयोगबाट प्राप्त हुने लाभांशले भविष्यमा बढ्दै जाने पाको उमेरको दीर्घकालीन भरथेग गर्दै दिगो विकासको आधार पनि अहिले नै सुरु गर्नुपर्छ। युवा जनशक्तिको कुरा गर्दा दिनानुदिन विदेश पलायन भइरहेको शक्तिलाई नेपालमै रोकेर राष्ट्र निर्माणमा कसरी प्रयोग गर्ने भन्ने कुरा आज धेरै गम्भीर बनेर आएको छ। हामीसँग यति धेरै प्राकृतिक सम्भावनाहरू छन्, तिनलाई समुचित ढङ्गले उपयोगमा ल्याउन सके नेपालले समृद्धिका लागि कतै भौतारिनु पर्ने छैन। यसका लागि हाम्रा स्रोत र सम्भावनाहरूको सिप र लगनशीलताको निर्माण र राष्ट्रका सम्भावनाप्रति सकारात्मक सोच र देशभक्ति अनुकूल स्वाभिमानी र स्वावलम्बी भावनाको विकास आजको अनिवार्य आवश्यकता हो। अत आजको यो अन्तर्राष्ट्रिय युवा दिवस र युवा सम्मेलनको यो अवसरमा युवाको सर्वाङ्गीण विकासमा लाग्न हामी सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल।